वर्ष अघि जब भारतलाई अंग्रेजहरूले आजादी दिए, त्यो बेला भारतमा 565 राज्य थिए। प्रत्येक राज्यका राजा कहाँ पुगेर त्यो बेलाका भारत एकीकरणका नायक वल्लभ भाइ पटेलले भन्थे, तिमीहरूसँग पहिले अंग्रेजले जे जे लिएका थिए त्यही मात्र हामीलाई देऊ, बाँकी शासन तिमीहरू नै गर। पटेलले ती 565 राजाहरूसँग मागेका तीन कुरा थिए, रक्षा, विदेश नीति र संचार। यी तीन कुरा दिल्लीले आफ्नो हातमा लिन सम्झौता पत्र तयार पार्यो र 565 वटा फोटोकपी गर्यो। ती फोटोकपीमा राजाको नाम, मिति र हस्ताक्षर गर्ने ठाउँ खाली हुन्थ्यो, बाँकी हुबहु एकै खाले शर्तहरू हुन्थे। भारतले तयार पारेको सम्झौता पत्रमा हस्ताक्षर नगर्ने राजा विरुद्ध तुरुन्तै जनता सडकमा उतारिदिने धम्की उनीहरूले दिन्थे। त्यो धम्कीका अगाडि कुनै राजा टिक्न सकेनन्। सबैले भारतसँग विलय हुन बाध्यतावाला मन्जुरी दिए। त्यो बेला भारतले बनाएको विलय पत्र कस्तो हुन्थ्यो स्क्रिनमा पनि देखाएका छौँ, कृपया हेर्नुहोला। भारत एकीकरणको त्यो शैली पुरापुर शान्तिपूर्ण थियो, तर बाध्यताको शान्ति थियो। यस्तो सम्झौतामा हस्ताक्षर नगरी कुनै पनि राजालाई सुख थिएन। भारतले ती 565 राजाहरूलाई ल्याप्चे लगाउन बाध्य पारेको सम्झौता पत्रकै एउटा अर्को फोटोकपीमा नेपालका राजा त्रिभुवनलाई 7 सालमा 22 करोड रुपैयाँ लिएर हस्ताक्षर गर्नु भनेर भारतको नयाँ दिल्ली स्थित हैदराबाद हाउसमा दबाब दिइयो, तर राजा त्रिभुवनले त्यो सम्झौता पत्रमा हस्ताक्षर गरेनन्। नेपाललाई भारतको हिमाचल प्रदेशमा मिसाउन भारतले दिएको दबाब ती राजाले अस्वीकार गरे। राजाले देश छाडेर विदेश भागेको त्यो बेला राणाहरूले ज्ञानेन्द्रलाई राजा बनाए। यो बेलासम्म राणाहरूले आफ्नो शासन जोगाउन भारतसँग 1950 को सन्धि गरेका थिए। भारतले त्यो सन्धिबाट मात्रै सन्तुष्ट थिएन, भारत त्यो सन्धिबाट मात्रै सन्तुष्ट थिएन, उसले नेपाललाई पनि भारतकै हिस्सा बनाउने प्रयास गरिरहेको थियो। यो विषयमा नेपालका बिकाउ विद्वानहरू खासै चर्चा गर्दैनन्। केही थोरै विद्वान इतिहासकारहरूले मात्रै यो तथ्य बोल्ने गरेका छन् दर्शकवृन्द। त्यसपछि राजनैतिक दलहरूले 46 सालको आन्दोलन गरे। राजा वीरेन्द्रलाई फेरि भारतले त्यही सम्झौताको प्रति पठायो, जसमा नेपालको रक्षा, विदेश नीति आदि भारतले हेर्ने शर्त थियो। त्यो शर्त राजा वीरेन्द्रले मानेर सम्झौतामा हस्ताक्षर गरिदिएको भए कसैले पञ्चायती व्यवस्था अमर रहोस् भनिरहनै पर्ने थिएन, किनभने भारतले नै सबै ठिक गरिदिन्छु भनेको थियो। भारतको प्रस्ताव मानेको भए सम्भवतः राजा वीरेन्द्रको हालत पनि भारतका ती 565 राजाहरूकै जस्तो हुने थियो। यो तथ्य पनि नेपालका बिकाउ नेता विद्वानहरूले बोल्दैनन्। त्यही सम्झौताको प्रति 62-63 को जनआन्दोलनको बेला पनि राजा ज्ञानेन्द्रलाई भारतले पठाएको बताउने गरिन्छ, तर यो कुरा त्यति धेरै विश्वासिलो आधारसहित प्रकट भइसकेको छैन। यी दृष्टान्तहरूबाट के बुझिन्छ भने यो देशको सार्वभौम सत्ता र स्वतन्त्रता जोगाउन नेपालका राजाहरूको भूमिका पनि छ। एकीकरणको सवालमा जसरी भारतमा वल्लभ भाइ पटेलले राष्ट्र निर्माताको भूमिका खेले, त्यसै गरी राजा पृथ्वीनारायण शाहले पनि नेपाल एकीकरणको हिम्मत गरे। फरक के छ भने पृथ्वीनारायण शाहको समय तरवारको थियो, पटेलको समय कलमले लिइसकेको थियो। यदि पृथ्वीनारायण शाहलाई साम्राज्यवादी भन्ने हो भने भारतका पटेललाई के भन्ने त? उनले त रक्षा, विदेश नीति र संचार मात्रै लिने भनेर छलपूर्वक 565 देशलाई भारतमा विलय नै गराइदिएका थिए। यति हुँदा पनि आज भारतमा पटेलको कति ठूलो सम्मान छ। यता हामी मध्ये केही पृथ्वीनारायण शाहको जन्म जयन्तीमा उनको फोटोमा थुक्छौँ, कतिले साम्राज्यवादी भनेर निन्दा पनि गर्छौँ। यो पृथ्वीनारायण शाहको फोटोमा थुकिएको होइन, हामी नेपालीले आफ्नै विवेकमा थुकेका हौँ। भोलि देशले पृथ्वी जयन्ती वा भनौँ राष्ट्रिय एकता दिवस मनाउँदैछ। यसपटकदेखि कम्तीमा नेपालीहरूको नरसंहार भएको जनयुद्ध दिवस चाहिँ खुसी मानेर मनाउनु नपर्ने भएको छ, किनभने यो दिवसलाई राष्ट्रिय उत्सवका रूपमा मनाउन नमिल्ने सर्वोच्च अदालतले फैसला गरिसकेको छ। पृथ्वी जयन्तीको प्रसङ्गबारे बोल्दा कतिपयले हामीलाई राजसंस्थातिर ढल्केको पनि भन्छन्। कहिलेकाहीँ हामी राजनीतिक शक्ति, नयाँ राजनीतिक शक्ति र नयाँ नेताहरूलाई पनि अवसर दिइनुपर्छ भन्छौँ, त्यो बेला रासोपा बालेन हर्कतिर ढल्केको पनि भन्ने गरिन्छ। हमेसा हामी देशको सीमा रक्षाका लागि नेताहरूले बोल्नुपर्छ भन्छौँ, त्यो बेला हामीलाई खोक्रो राष्ट्रवादी भन्ने गरिन्छ। भारततर्फबाट बढी थिचोमिचो भयो भनेर बोल्नेहरूलाई चीनतिर लागेको भनेर बदनाम गर्नेहरू पनि यही देशमा छन् दर्शकबिन। हुँदाहुँदा देशका मन्त्री प्रधानमन्त्रीले समेत आफ्नो देशको पक्षमा बोल्न नसकेको देख्दा हामी चाहिँ छक्क परेका छौँ। देशमा अहिले परराष्ट्र मन्त्री छन् एनपी साउद नामका नेता। उनीभन्दा पहिले काङ्ग्रेसकै नारायण खड्का भन्ने थिए।
त्यो बेला हामीलाई लाग्थ्यो यी खड्का नेपालका परराष्ट्र मन्त्री हुन् कि अरू नै देशका भन्ने कन्फ्युजन हुन्थ्यो। अहिलेका परराष्ट्र मन्त्रीमा त कन्फ्युजन राख्नुपर्ने जस्तो देखिँदैन। यी एनपी साउदका भाषण, अन्तर्वार्ता र कार्यशैली हेर्दा के लाग्छ भने यी मान्छे नेपालको परराष्ट्र मामिला बलियो बनाउन आएका होइनन्। यिनलाई त नेपालमा अरू देशको कुरा काटिएला कि, अरू देशलाई नेपालमा कसैले नराम्रो भनिदिएला कि, अरू देशको स्वार्थ र रक्षामा कसैले कुनै प्रकारको प्रश्न उठाइदिएला कि भन्ने मात्रै पो चिन्ता देखिन्छ। यी मन्त्रीको अन्तर्वार्ता दर्शकहरूले पनि हेर्ने भएकै होला। यिनको अन्तर्वार्ता हेर्दा हेर्दै टिभी नै फुटाइदियो कि जस्तो गरी भाउन्न पनि भएर आउँछ। देशको सीमाबारे किन बोल्नुहुन्न भनेर कसैले सोध्यो भने सम्झिनुपर्छ, सोध्ने मान्छे अब यिनको नजरमा सकियो सकियो। मिल्ने भए त यिनले देशको पक्षमा बोल्नेहरूलाई कठालो समाएरै कुट्थ्यो होला, तर सबै नराम्रो काम गर्न यिनले पनि कहाँ सक्छन् र? काङ्ग्रेसको यही रफ्तार कायम रह्यो भने कुनै दिन देशको पक्षमा आवाज उठाउनेहरूलाई कुटपिट गर्न हरकतमै उत्रिने परराष्ट्र मन्त्री पनि देशले अवश्य पाउला।